दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी नेपालको संविधान 2072 को पहिलो संशोधन विधेयक जो संविधान जारी भएको 126 दिनमा संशोधन भएको छ, यसप्रति जसलाई लक्षित गरेर संशोधन गरिएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायत आन्दोलनरत मधेस केन्द्रित दलहरू उनीहरूले भने यसलाई असन्तुष्टि जनाएका छन्, यो देखाउने दाँत मात्रै हो भनेका छन्। भारतले भने यसलाई सकारात्मक भनेको छ र आगामी दिनमा समस्याहरू रचनात्मक रूपमा यसरी नै मिल्दै जाने भनेर प्रतिक्रिया दिएको छ। आजको श्रृङ्खलामा हामी संशोधन विधेयक के हो, यसले सकारात्मक नकारात्मक के के आयाम ल्यायो, यसका विषयमा चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर भीमार्जुन आचार्य। डाक्टर आचार्य, स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिले के थियो र अहिले के संशोधन गरे हो?
अब अहिले तीनवटा धारामा संशोधन गरिएको छ। यद्यपि संविधान जारी भएको यति छोटोमा संशोधन गरियो, यो पनि हाम्रो लागि एउटा उल्लेख्य पक्ष हो।
उल्लेख्य कि दुर्भाग्य पक्ष?
होइन, उल्लेख्य त्यो नेगेटिभली दुर्भाग्य उल्लेख्य भनेको खालि त्यो उल्लेख गर्न लागेको, तर त्यो नेगेटिभली नै।
संविधानको त्यो दूरदर्शिता नभएको।
हामी संविधानको विद्यार्थीको लागि एउटा संविधानको लङ्गिभिटी, त्यसको सुस्वास्थ्यको हो, त्यसको कामना गर्ने मानिसहरूको लागि चाहिँ यसलाई शुभ मानिँदैन।
दीर्घकाल र सुस्वास्थ्यका लागि,
यद्यपि यो कुरा नेताहरूले वा संविधान सभाले संविधान जारी गर्दा नै भनेको थियो।
यो स्वास्थ्यका लागि खोप दिनु आवश्यक भने जस्तो खोप हो कि?
अनि यो विषालु खोप हो, यो यसले कुनै सुखद खोपको काम यसले स्वास्थ्यलाई बलियो बनाउने खोप चाहिँ यसले काम गर्दैन। र यहाँ तीनवटा संशोधन गरिए जुन मिडियामा पनि आइरहेको छ। एउटा संविधानको यो धारा 42(1) लाई संशोधन गरियो, दोस्रो चाहिँ यो धारा 84(1) कमा संशोधन गरियो, तेस्रो चाहिँ 286(5) मा संशोधन गरियो। तर अब मूल कुरा अघि यहाँले भने जस्तै जुन पक्ष वा जसलाई टार्गेट गरेर संशोधन गरिएको थियो, अब ऊ नै असन्तुष्ट भएको कुरा बाहिर आइसकेपछि अब संशोधन के का लागि गरिएको थियो र यसको उद्देश्य के थियो भन्ने बारेमा फेरि थुप्रै खालका विश्लेषण, थुप्रै खालका आशंकाहरू गर्न सक्ने ठाउँ चाहिँ दियो।
यो आशंकाकामा एकछिनमा आउला, तर धारा 42मा भएको संशोधन पहिले के थियो र अहिले के छ, त्यस्तै धारा 286 को उपधारा 5मा पहिले के थियो र अहिले के छ, र 84मा त धेरै ठुलो तात्विक अन्तर छैन। त्यसैले यी विषयमा के के थियो र अहिले के भयो?
अब अहिले यो धारा 42 सामाजिक न्यायको हकसँग आधारित छ। यो एक खालको सोसल सेक्युरिटीको रूपमा चाहिँ यो प्रावधान मौलिक हकको रूपमा संविधानमा राखिया हो। अनि यो सामाजिक न्यायको हक अन्तर्गत यहाँ लामो सूची दिएको छ विभिन्न जाति वर्ग समुदायको र उनीहरूलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ भन्ने थियो।
17वटा क्लस्टर थियो।
अब यो संशोधनले फन्डामेन्टल त्यो तिनवटा कुराहरू गर्यो। एउटा पहिलेको ओरिजिनल कन्टेक्समा यो सामाजिक रूपले पछाडि परेका भन्ने खालि त्यो सामाजिक पार्टलाई मात्रै इङ्गित गरेको थियो र संशोधनले चाहिँ यो आर्थिक शैक्षिकलाई पनि उसले थपेको छ, एउटा त्यो यसमा थप पुरा भएको छ। अर्को समावेशी सिद्धान्तका भन्ने ठाउँमा चाहिँ उसले समानुपातिक पनि उसले गरिदियो, त्यो पनि उसले एड गरेको छ। र अर्को अत्यन्त महत्त्वपूर्ण र धेरै चलाखीपूर्ण तरिकाले गरेको बदनियतपूर्ण एउटा कुरा के छ भन्दा यो संविधानको ओरिजिनल टेक्स्टमा चाहिँ यो दलित भनिसकेपछि आदिवासी कमा आदिवासी जनजाति भनेको थियो, दुईटा थियो।
दुईटा क्लस्टर छुट्टा छुट्टै थियो, ती फरक इकाइ हुन् भन्ने मान्यता राखिया थियो।
अब अहिले के गर्यो, त्यो बिल्कुल फरक हो, फरक थियो र फरक हो। त अहिले यसलाई चाहिँ बाहिर चाहिँ यो दोहोरिएको भन्ने खालको अत्यन्त हल्का र सस्तो कुरा गरेर चाहिँ आदिवासीलाई चाहिँ फालेर आदिवासी जनजाति बनाइयो। वास्तवमा भएको के थियो भने कि नेपालमा जुन खालको एउटा अतिवादी कुराहरू बाहिर आएको छ, एउटा हामीले इमान्दारीपूर्वक भन्नुपर्छ, जनजातिभित्र आदिवासी पनि छन्, गैर आदिवासी पनि छन्। जनजाति हुनु भनेकै त्यो आफैमा आदिवासी भन्ने कुरा होइन, आदिवासी र जनजाति भनेको नितान्त फरक कुरा हो। अनि त्यो कुरालाई ख्याल गरेर जस्तो कथित उच्च जातको मान्छे जसलाई यहाँ खसको नाम दिएको छ, त्यो समुदाय पनि लामो समयसम्म बसेको आदिवासी भन्ने कारणले चाहिँ उसलाई सम्बोधन गर्नको लागि वास्तवमा यो प्रावधान उल्लेख गरेको थियो, जुन एकदमै ठिक थियो, आदिवासी कमा आदिवासी जनजाति। तर यहाँ नियोजित रूपमा के गर्यो भने, मैले बारम्बार तपाईँसँग बोल्दै आएको छु, नेपालमा भएको पछिल्लो यो 12-15 वर्षका सबै गतिविधि भनेको खास जाति र खास समुदायलाई समूल रूपमा नष्ट गर्ने हो। त्यो भनेको जुन खालि खास गरी यो आर्य समुदायसँग जोडिएको उसलाई सम्पूर्ण रूपमा नष्ट गर्ने,
आर्य मात्रै त अब मधेसीहरू पनि आर्य नै हुन्, दलित पनि आर्यै हुन्।
त्यो त एउटै हो, त्यो यो सबैको समूल नष्ट गर्ने नै हो यो। त्यसैले यहाँ अहिले के देख्यो भने कि जुन खालको तर्क बाहिर गएको छ, कतै मैले सुने कि यो दोहोरिएको हुनाले यो सान्दर्भिकता थिएन भन्ने कुरा, त्यो बिल्कुल त्यसो होइन।
यो कन्टेक्स्ट नै फरक थियो र यसले फरक ढङ्गले यसले बुझाउँथ्यो। त्यस कारणले गर्दा यहाँ अहिले गरिएको यो तिनवटा कुरामध्येमा आर्थिक वा शैक्षिक भन्ने आधार थपिनु चाहिँ त्यो सकारात्मक हो। खास गरी यस्तो प्रकारको सामाजिक सुरक्षामा
मूलत हुनुपर्ने नै त्यही थियो, बरु जाति जनजाति विभिन्न क्षेत्रभन्दा पनि पिछडिएको हुने कुरा नै जम्मा दुईटा इकाइ त हो नि, आर्थिक रूपमा विपन्नता, शैक्षिक रूपमा निरक्षर।
बिल्कुल बिल्कुल। र यो पार्टमा चाहिँ 47 सालको संविधानको धारा 11 को उपधारा 3 को त्यहाँ एउटा प्रोभाइजर थियो, त्यो अत्यन्त वैज्ञानिक थियो। त्यसको चाहिँ ड्राफ्ट चाहिँ त्यहाँ 5वटा कुरालाई उल्लेख गरेको थियो, सामाजिक अवस्था, राजनीतिक अवस्था, अनि उसको शैक्षिक अवस्था, रोजगारीको अवस्था र सांस्कृतिक अवस्था, यस्तै के नाम दिएको थियो। तपाईँले ठिक भन्नुभयो, दुनियाँमा जहाँ यो सकारात्मक विभेदको नीति सफल भएको छ, आरक्षण सफल भएको छ, त्यसमा यस्तो खालको आधार बनाइन्छ। कुनै व्यक्ति कुनै जात वा कुनै समुदायमा जन्मेकै आधारमा उसले त्यो अधिकार उसले इन्जोय गर्ने होइन। त्यसैले यो आधार चाहिँ यो ठिक छ, यो यद्यपि यो पुग्न पुग आफ्नो ठाउँमा होला। अब समावेशीकोमा थप गरेर समानुपातिक भन्दा पनि आपत्ति भएन, यसमा पनि आपत्ति भएन। तर यो धारा 42 मा गरिएको जुन यो आदिवासीलाई हटाउने कामहरू गरियो, यसले यो 12-15 वर्षदेखि नेपालमा जुन खालको योजनाबद्ध ढङ्गले एउटा समुदायलाई समूल रूपमा नष्ट गर्नको लागि जुन खर्च गरिएको छ, सायद त्यसको प्रभाव यसमा पर्या हो कि भन्ने देखिन्छ।
जस्तो अब यो संविधान आफैमा सबै नागरिकलाई समान हो र सँगसँगै मौलिक अधिकारमा कसैप्रति विभेद गरिँदैन भन्दा भन्दै पनि सकारात्मक विभेदका रूपमा जसरी 17 क्लस्टर राखिएका छन् त्यसमा आदिवासी हटाइयो, युवा हटाइयो, तर कतिपय प्रावधानहरू चाहिँ मधेसी मोर्चाले उठाउन् नउठाउन्, तर त्यहाँ भएको जस्तो आर्थिक रूपले विपन्न, खसार्य, अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, पिछडा वर्ग भनेर भनिएको छ नि, तिनीहरूमध्ये अब किसान भने त नेपालमा 70% सबै किसान होलान्, केलाई आरक्षण गर्ने भन्न खोज्या हो सकारात्मक विभेद अथवा समानुपातिक समावेशी केलाई भन्या हो, श्रमिक भन्या के हो, सबै श्रमिक वर्ग नै होलान्।
नै अब यसको लागि के हुन्छ भने यसको लागि त्यो क्राइटेरिया भनेको त्यस कारणले हो। पहिले यहाँ खालि सामाजिक रूपले भनेको थियो, अब यसको लागि फेरि डिटेल काम गर्नुपर्ने भयो।
शब्दले त क्राइटेरिया धेरै मूर्त रूपमा
अब यहाँले भन्नुभयो जस्तो गर्नुपर्ने के हो भने जस्तो किसान भन्यो भने त्यसको यहाँ प्रावधान उल्लेख गरियो, तर त्यो किसानभित्र पनि अब के हेर्नुपर्छ भन्दा सामाजिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा अथवा के के अवस्थामा हो, कुन आधारमा पिछडिएको छ त्यो आधारमा चाहिँ गर्नुपर्ने। त्यसैले यसको वैज्ञानिक कारण कस्तो हुन्छ भन्दा जात वा समुदायको नाम चाहिँ यसरी संविधानमा लेखिँदैन, यो पहिलेदेखि मैले भन्दै आएको हो। केवल त्यहाँ क्राइटेरिया छुट्याइन्छ वा उल्लेख गरिन्छ। शैक्षिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा पछि परेको, रोजगार रूपमा पछि परेको भन्यो भने उदाहरणको लागि आर्थिक रूपमा पछि परेको भन्दाखेरि अब एकछिनलाई मानिलिनुहोस् कर्णालीको हामी कुरा गरौँ। कर्णालीमा बसोबास गर्ने मान्छे कथित उच्च जातको भए पनि आर्थिक रूपमा उनीहरू अत्यन्त विपन्न छ। अब आर्थिक रूपमा पछि परेको भनिसकेपछि त्यहाँको मान्छेले चाहिँ त्यो अधिकार चाहिँ इन्जोय गर्ने भयो। अब दलित स्वाभाविक रूपमा होला, त दलित भन्दाखेरि पनि कर्णाली वा मधेसमा बस्ने दलित र काठमाडौँमा 3-4 तले घर बनाएर बस्ने दलितको बिचमा समान हुँदैन। अनि यो सिद्धान्तले के भन्छ भने त्यो क्राइटेरिया बनाइसकेपछि त्यो क्राइटेरियामा जुन वर्ग, जुन परिवार भनौँ अझ अमुक रूपमा चाहिँ त्यसमा पछि पर्छ, उसलाई अप्लिमेन्ट गर्नको लागि चाहिँ अगाडि बढाउने हो। तर हामी कहाँ भइदियो के भने सबै जात जातिका नामहरू त्यहाँ उल्लेख गरिदिने अनि उसलाई चाहिँ आरक्षण वा सकारात्मक विभेदको नीति अवलम्बन गर्ने हो।
जसले मूलधारमै पनि यसै प्रवेश पाइरहेको छ, त्यस पछाडि झन् हनुमान ढोका खोलिन्छ।
यो बिल्कुल गलत कुरा हो। त्यसैले वैज्ञानिक कुरा के हो भने सुरुमा लेखेको जस्तो सामाजिक, आर्थिक वा शैक्षिक रूपमा भन्ने यस प्रकारको क्राइटेरिया चाहिँ यो वैज्ञानिक कुरा हो। अनि यो आधारमा जुनसुकै वर्ग समुदायको मान्छे पर्न सक्छ। जस्तो त्यसको लागि हुनसक्ला दलितले सबै आधारमा बढी इन्जोयमेन्ट गर्ला, जनजातिको ठुलो सङ्ख्याले सबै आधारमा बढी इन्जोयमेन्ट गर्ला, मधेसका खास खास जाति जनजातिले त्यसमा बढी इन्जोयमेन्ट गर्लान्, फरक पर्दैन। तर क्राइटेरियामा चाहिँ गरिन्छ, कुनै अमुक जातको रूपमा, समुदायको रूपमा गर्ने चाहिँ होइन। तर हामी कहाँ यसमा मैले भनिहालेँ कि
र अर्को अब 286 को उपधारा 5, त्यसमा के थियो, के गरियो?
अब 286 को यो सायद मलाई लाग्छ यो संशोधनको एउटा बिल्कुल ठुलो डिबेटेबल क्वेसन पनि यो हो।
यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारणसँग सम्बन्धित।
अब पहिलेको प्रावधानमा चाहिँ यो संविधानको 286 को उपधारा 5 मा चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि जनसङ्ख्या र भूगोललाई प्रतिनिधित्वको आधार मानि भनेर भनेको थियो। एउटा कुरा बुझ्नुपर्ने, यद्यपि अहिले मधेसमा चलेको आन्दोलनको एउटा माग के उठाएको थियो भने कि अन्तरिम संविधानमा भएको प्रावधान भन्ने कुरा थियो, लगभग लगभग त्यो प्रावधान चाहिँ यस्तै नै हो, जनसङ्ख्या र भूगोललाई आधार मान्ने भन्ने कुरा। नेपालको कन्टेक्स्टमा यही नै वैज्ञानिक र यही नै न्यायोचित हो।
तर फरक के भयो भने त्यति बेला 240 निर्वाचन थियो, अहिले 165 हुँदाखेरि त्यो सङ्ख्या घट्छ भन्ने कुरा हो नि त।
अब त्यस्तो प्रतिनिधित्वमा त सङ्ख्याको मतलबै हुँदैन नि भने, सिम्बोलिक अर्थ पो हो नि।
होइन, कुन ठाउँबाट कतिजना आउँछन् भन्ने कुरालाई त्यसले त
समुदायको प्रतिनिधित्व हो कि अब यतै त यहाँ त्यसैले यहाँ मनसाय र नियत नै गलत छ देशमा भनेको।
कुन समुदायको कति सङ्ख्याले प्रतिनिधित्वको मतलब गर्ने होइन, त्यो समुदायको प्रतिनिधित्व भयो कि भएन भन्ने मात्रै महत्त्वपूर्ण कुरा हो। 100 भयो भने त्यो धेरै राम्रो हुने, त्यो समुदायको 50 भयो भने त्यो त अनुपातमा हुने कुरा हो नि त। सङ्ख्या घट्दाखेरि सबैको अनुपात घट्छ, सङ्ख्या बढ्दा सबैको अनुपात बढ्छ। अब अहिलेको एमेन्डमेन्टमा के हालियो भन्दाखेरि जनसङ्ख्या र भूगोल भन्ने ठाउँलाई चाहिँ कम्प्लिटली फालिदिएर जनसङ्ख्यालाई मुख्य आधार र भूगोललाई चाहिँ सहायक आधार भन्ने कुरा उल्लेख गरियो। अझ क्याटेगोरिकली के भनेको छ भने जनसङ्ख्यालाई प्रतिनिधित्वको मुख्य आधार र भूगोललाई प्रतिनिधित्वको सहायक आधार भनेर भनियो।
सहायक आधार
एउटा थपेको कुरा यसमा यो हो। अब यसले पार्न सक्ने मैले यसका गम्भीर प्रभावहरू मैले चाहिँ देखिराखेको छु। यद्यपि एउटा समुदायको लागि यो खुसी कुरा हुन सक्ला, तर एउटा तपाईँ राज्य व्यवस्थामा बस्ने हो भने चाहिँ अमुक समुदायलाई हेरेर अमुक जातिलाई हेरेर संविधानका प्रावधान उल्लेख गर्ने भन्ने कुरा हुँदैन, किनकि देशको बृहत्तर इन्ट्रेस्ट, देशको बृहत्तर हित चाहिँ सबैको लागि सर्वोपरि हुन्छ। अब हाम्रो नेपालको कन्टेक्स्टमा हामीलाई थाहा छ तराईको केही 20-22% कति हाम्रो भूगोल उसले कभर गर्छ,
जम्मा 17%।
17%, बाँकी हामी कहाँ पहाड र हिमालहरू छन्। जनसङ्ख्या ठिक छ, तराईमा स्वाभाविक रूपमा चाहिँ बढी हुने भयो, तर नेपालको कन्टेक्स्टमा चाहिँ हिमाल र पहाडको भ्यालु पनि उत्तिकै महत्त्वपूर्ण छ र हाम्रो सन्तुलनको लागि, यो देशको एकता, यो देशको अखण्डताको लागि चाहिँ तिनटै क्षेत्रको सन्तुलन अत्यन्त अनिवार्य हो।
अखण्डता एकता मात्रै होइन, प्राकृतिक स्रोत साधनको दोहनदेखि लिएर यी सबै दीर्घकालीन रूपमा
विवादै भएन, त्यसले एकले अर्कालाई सपोर्ट गरिराखेको हुन्छ। तराईको लागि पहाड चाहिन्छ, पहाडको लागि हिमाल चाहिएला, हिमालको लागि पहाड चाहिएला, पहाडको लागि तराई चाहिएला, भाइस भर्सा, यो आवश्यक हुन्छ। अब अहिलेको संशोधनले के गरिदियो भने क्याटेगोरिकल्ली जनसङ्ख्यालाई प्रतिनिधित्वको मुख्य आधार अनि भूगोललाई प्रतिनिधित्वको सहायक आधार भनिसकेपछि मलाई लाग्छ यसको एकदमै ठुलो नकारात्मक प्रभाव तपाईँले भोलि देख्नुहुन्छ। राजनीतिक कुरा गर्ने हो भने जुन फिजीको कहिलेकाहीँ चर्चा गरिन्छ नेपालमा एउटा बिम्बको रूपमा पनि वास्तविकताको रूपमा पनि, मलाई लाग्छ त्यो कन्टेक्स्टतिर यसले कता कता झझल्को दिन्छ। किनकि अब संविधानको यो प्रावधान भइसकेपछि भोलि तपाईँले यद्यपि भन्न त भनेको छ, एउटा जिल्लाको पनि प्रसङ्ग त्यहाँ आएको छ, तर फेरि पनि जनसङ्ख्यालाई प्रतिनिधित्वको मुख्य आधार बनाउने भनिसकेपछि भोलि बन्ने इलेक्टोरल लजमा त्यो कुराले भोलि स्थान पाउने हुन्छ।
छ। तर अब त्यो यसलाई राजनीतिक रूपमा हेर्ने हो भने तपाईँले राष्ट्रियता, देशको भूगोल अथवा सामरिक संवेदनशीलता यी सबै पक्षमा यहाँले उठाएको प्रश्न ठिक छ, तर पनि राजनीति अथवा विशेष गरी निर्वाचन हो भने त त्यो जनप्रतिनिधित्व हामी भन्छौँ भने त्यो त जनसङ्ख्यै होला नि त, जनको प्रतिनिधित्व भने
न एकदमै एकदमै गलत कुरा हो। यो पनि नेपालमा बडो भ्रम फैलाएको छ। दुनियाँमा प्रतिनिधित्वको दुईटा थ्योरी हुन्छ दुनियाँभरि चलेकै। एउटा जनसङ्ख्यालाई आधार मानेर प्रतिनिधित्व वा इलेक्टोरल कलेजहरू वा कन्स्टिट्युएन्सीहरू निर्धारण गर्ने, होइन, म भन्छु मैले त्यस्तो हुँदैन भने।
बहुसङ्ख्यकमा त हुने नै त्यही हो नि।
दोस्रो तपाईँ के हुन्छ भने कि क्षेत्रलाई आधार मान्ने चाहिँ प्रतिनिधित्व गराउने। दुनियाँभरि चलेको सिद्धान्त भनेको दुईटा हो यो, पपुलेसनलाई र कन्स्टिट्युएन्सीलाई आधार बनाउने भन्ने कुरा। अब देशहरूले के गरेको छन् भने कि आफ्नो कन्टेक्समा, आफ्नो भू राजनीतिमा चाहिँ कुन चिजलाई बढी प्रायोरिटी दिने भन्ने कुरा चाहिँ फरक फरक छ। होइन, तपाईँ किन टाढा जानुहुन्छ भने भारतमा हामी हेरौँ न, भारतमा जनसङ्ख्यालाई मात्रै मुख्य आधार बनाएर प्रतिनिधित्व गर्ने हो भने त्यहाँको हाउसको अधिकांश सिटहरू चाहिँ युपी, बिहार र महाराष्ट्रबाट जान्छ, त्यो त भएको छैन। अमेरिकामा तपाईँले हेर्नु भने चाहिँ जस्तो हरेक राज्यबाट चाहिँ दुईजनाको प्रतिनिधित्व दरले चाहिँ त्यहाँ पठाइन्छ।
तपाईँले भनेको तर्क चाहिँ यो राज्यको प्रतिनिधित्वसँग जोडियो, तर उनीहरूको लोकसभालाई लोकसभाको प्रतिनिधित्वको हिसाब गर्ने हो भने काहीँ सङ्ख्या बढी र घटी हुनुका पछाडि त्यो राज्यको आकार निहित हुन्छ नि। जस्तो गोवाबाट एकजना प्रतिनिधित्व भयो अथवा सिक्किमबाट एकजना भयो, त्यो भनेको त त्यो कम्तीमा एउटा राज्य चाहिँ एउटा निर्वाचन क्षेत्र हुने भन्ने प्रावधान हो नि त।
होइन, त्यसले नै त्यो छैन भने त्यहाँ पनि छैन भनेको सबै तथ्याङ्क त मसँग अहिले भएन। यो दुवैमा समान रूपमा लागू हुन्छ कि प्रदेशको राज्यमा प्रतिनिधित्व गराउँदाखेरि पनि कुरा लागू हुन्छ, अनि तपाईँको कन्स्टिट्युएन्सीबाट वा क्षेत्रबाट हाउसमा प्रतिनिधित्व गराउँदाखेरि पनि यो लागू हुन्छ। त्यसैले मैले भनिहालेँ कि दुईटै सिद्धान्तमध्ये देशहरूले आफ्नो कन्टेक्समा, आफ्नो भू राजनीतिमा यो कुराहरू निर्धारण गरेका हुन्छन्। अब नेपालको हाम्रो आवश्यकता र बाध्यता के हो भने कि हामी जुन जियो पोलिटिक्समा हामी छौँ, जुन ग्राउन्ड रियालिटीमा हामी छौँ, त्यो ग्राउन्ड रियालिटीमा हामीले गर्नुपर्ने कुरा भनेको दुई चिजको हामीले सन्तुलन नै हो यो। म स्वीकार्छु, मैले जनसङ्ख्यालाई हामीले इग्नोर गर्ने भन्ने कुरै भएन, किनकि प्रतिनिधित्व भने तपाईँले भने जस्तो स्वाभाविक रूपमा जनसङ्ख्या महत्त्वपूर्ण हुन्छ नै, तर त्यसलाई मात्रै तपाईँ मुख्य आधार बनाउनु भने अनि के यो नेपालको बृहत्तर हितमा यो कुरा के भोलि हुन्छ त भने, नेपाली जनताको हितमा यो कुरा हुन्छ त, मधेसकै तपाईँ कुरा गर्नु न। त्यस कारणले गर्दा हाम्रो बाध्यता र आवश्यकता के हो भने कि भूगोल र जनसङ्ख्या दुवैलाई हामीले सन्तुलन अनिवार्य गर्नुपर्छ। यस्तो दुनियाँमा गरिएको छ यो दुईटै सिद्धान्तलाई मैले अघि पनि भनिहालेँ, केलाई वेटेज दिने वा सन्तुलन कसरी बनाउने भन्ने कुरा त्यो आफ्नो आफ्नो कुराहरू हो। तर हामीलाई भनेको जस्तो एकतर्फ तपाईँले जुन सुरुमा भन्नुभयो होइन, प्रतिनिधित्व भनेको त्यो जनसङ्ख्यासँग जोडिने कुरा हो नि, यसमा दायाँ बायाँ कुरै छैन भन्ने कुरा त्यो बिल्कुल गलत कुरा हो।
निरपेक्ष जनसङ्ख्या भने होइन, तर जनप्रतिनिधित्व, जनशब्द जहाँ पनि आउनु भनेको जनसङ्ख्यासँग जोडिन्छ नि।
अनि त्यसमा त विवादै भएन, त्यसमा विवादै भएन नि त। तर अहिलेको एमेन्डमेन्टले त त्यो कुरालाई भन्दा पनि अहिलेको एमेन्डमेन्टले त के गर्यो भने सिधै अब जनसङ्ख्या नै यसको मुख्य आधार हुने भयो र भूगोललाई उसले के भन्यो भने सहायक आधार भन्यो। अनि सहायक भनेपछि त स्वाभाविक रूपमा संविधानको तपाईँ इन्टरप्रिटेसन गर्दाखेरि त्यो त कम महत्त्वको भन्ने त हो नि। आज यिनीहरूले एक खालले एउटा प्रावधान त राख्यो होला नि, कम्तीमा एउटा जिल्लाबाट एकजना भन्ने कुरा। तर अब जनसङ्ख्यालाई मुख्य आधार बनाउने भनिसकेपछि त भोलि त्यो चिज पनि तपाईँको कायम रहन्छ भन्ने त ग्यारेन्टी छैन भोलि। त्यसलाई पनि उहाँहरूले किनभने हेर्नु यो सिरिजमा योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। एउटा तपाईँ इक्जाम्पल दिनुहोस्, यत्रो चिज संशोधन गर्दाखेरि पनि जुन मोर्चाको लागि भनेको थियो मोर्चा किन सन्तोष छैन त भन्दा उसको रणनीति नै के देखिन्छ भन्दा पटक पटकबाट अलिअलि गर्दै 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 गएर चाहिँ आफ्ना अभिष्टहरू पुरा गर्ने, त्यसले अल्टिमेटली मुलुकलाई चाहिँ कोल्याप्स अवस्थामा चाहिँ पुर्याउने।
जस्तो अब यो दुईवटा प्रावधान जसरी राखियो त्यसमध्ये अघिल्लो धारा 42 को प्रावधानको विषयमा त तपाईँको धेरै विमति भएन, विशेष गरी त्यो आदिवासी भन्ने क्लस्टरलाई हटाइयो जो योजनाबद्ध रूपमा छ भन्ने, र यो दोस्रो प्रावधान।
आदिवासी
तर यो तपाईँले उनीहरूले भनेको प्रगतिशील हुँदाहुँदै तर पनि मधेसी मोर्चाले किन यसलाई अङ्गीकार नगरेको थियो?
अब यो एउटा अत्यन्त महत्त्वपूर्ण क्वेसन चाहिँ यो हो। यसलाई तपाईँले कहाँबाट हेर्नु भने यहाँले पनि प्रारम्भ भन्नुभयो जुन भारतको एउटा स्टेटमेन्ट आयो यसलाई लिएर चाहिँ उसले त्यही शब्द प्रयोग गरेको छ कि नेपालले यो जुन एमेन्डमेन्ट पास गर्यो यसलाई हामी पोजिटिभ डेभलपमेन्ट मान्छौँ भन्ने शब्द प्रयोग गरेको छ। र मैले यहाँसँग बारम्बार मेरो अन्तर्वार्तामा भन्ने गरेको छु कि यसैले भारतको डाइनामिक्सलाई हामीले बुझ्नुपर्छ, सायद भारत र इन्डिया भनेको नेपालको कन्टेक्स्टमा फरक हो कि भन्ने कुरा।
जरुर।
र यो चिज यसले अत्यन्त सही ढङ्गले आज फेरि प्रमाणित गरेको छ। त्यसैले उनीहरूभित्रको जुन दुईवटा कन्फ्लिक्ट हो त्यो यहाँ रिफ्लेक्ट हुन्छ। र यहाँ मलाई लाग्छ यो विज्ञप्ति सायद भारतको हुनसक्छ, यो विज्ञप्ति इन्डियाको नहुन सक्छ,
हामीले यो पटक पटक यो कुराकानीका क्रममा मैले पनि यो भारत, इन्डिया, अझ हिन्दुस्तान भनेर तीनवटा जनस्तरमा त हिन्दुस्तान भन्ने अवधारणा छ भन्ने चर्चा गरिरहँदा त्यसो भए यो चाहिँ अहिलेको भारतको संस्थापनको, अहिलेको सरकारको आधिकारिक विज्ञप्ति हो।
यो देखिन्छ। त्यसैले मलाई के लाग्छ भने संस्थापन वा मोदी प्रशासन सायद यो एमेन्डमेन्टप्रति पोजिटिभ छ, अथवा विभिन्न मिडियामा बाहिर आएअनुसार हाम्रा कतिपय राज्यका पदाधिकारी भारतको भ्रमण गर्दाखेरि जुन खालका कुराहरू भए भन्ने हामीले सुन्यौँ, कम्तीमा यो चिजलाई सम्बोधन गर्दैमा हामी सन्तुष्ट हुन्थ्यौँ, एक खालले मधेसको ग्रिभान्सलाई पूर्ति गर्थ्यो भन्ने जुन कुराहरू सुन्नमा आएको थियो त्यो कुरा यसले चाहिँ इङ्गित गर्छ र त्यो पक्षले एक खालको सन्तोष देखाएको छ। तर जुन 12 बुँदेसँग जोडिएको जुन इन्डिया हो, अब यसलाई अलि प्रश्न भन्दाखेरि त्यहाँका कर्मचारी तन्त्र यसमा आउन सक्ला, खुफियाहरू यसमा आउन सक्ला र धेरै हदसम्म त्योसँग एक्ज्याक्टली त्यो यसमा आउन सक्ला र अनि त्योसँग जोडिएको पश्चिममा केही शक्तिहरू हुन सक्ला।
राजनैतिक रूपमा कङ्ग्रेस आई।
त्यसैले अब उनीहरूको सायद यो अहिलेको यतिका यसको बावजुद पनि नस्वीकार्नुलाई सायद यी कुराहरूले कहीँ न कहीँ भूमिका वा प्रभाव पारेको हुनसक्छ। र यसको एउटा अन्तत्वगत अत्यन्त लङ टर्मको भिजन के हुन सक्ला भने कि क्रमशः स्टेप वाइज स्टेप चाहिँ नेपाललाई कमजोर बनाउँदै जाने। र हेर्नु न कस्तो ट्याक्टफुल छ कि तपाईँलाई के भनेको थियो भने 3 गते यो संविधान जारी गर्दाखेरि हामी नेताहरूले के भनेको थियो भने संविधान कुनै एकपल्ट जारी गरेर यो अजम्बरी होइन, यसलाई हामी तुरुन्तै एमेन्डमेन्ट गर्छौँ भनेका थियौँ। र मैले कमेन्ट गरेको थिएँ तपाईँहरू तुरुन्तै एमेन्डमेन्ट गर्ने हो भने आजै त्यो कुरालाई सम्बोधन किन गर्नुहुन्न? गरिएन त्यो, किनभने क्षतिको लागि र हाम्रा र उता यो दुवैतिर यी पेट मान्छे भएको कारणले गर्दाखेरि उहाँहरूको एउटै इन्ट्रेस्टमा मिलिरहेको छ। अनि एमेन्डमेन्ट गरियो। एमेन्डमेन्ट गरिसकेपछि धेरै कुरा त मलाई लाग्छ मधेससँग जोडिएको कुरा त यहाँ माग सम्बोधन त भएको छैन त। समानुपातिक कुरालाई पनि यहाँ महत्त्व दिइयो, आदिवासी पनि हटाइयो र अझ अत्यन्त महत्त्वपूर्ण के भन्यो भने जनसङ्ख्यालाई मुख्य आधार बनाउने पनि भनियो।
र अर्को विषय त त्यो संविधानमा उल्लेख गर्ने विषय पनि होइन, सीमाङ्कनको विषय राजनैतिक तवरबाट 3 महिनामा टुङ्गिने भनेर भद्र सहमति भएको भनेर भनिएकै छ।
एक्ज्याक्टली हो। त्यो भएपछि अब यसलाई कम्तीमा एक खालको समर्थन त हुन सक्थ्यो होला नि त। तर किन हुँदैन भने मैले बारम्बार भनेको छु र अस्ति मैले 3 गते एउटा अखबारमा मैले एउटा आर्टिकल लेखेँ, यो चार चिजको कम्बिनेसन राष्ट्र निर्माण वा राष्ट्र अखण्डतामा त्यति शुभ मानिँदैन। सशस्त्र विद्रोह, त्यसको आडमा संविधान सभाको निर्वाचन, सङ्घीय राज्य र तदनुरूपको नयाँ संविधान, यो चार चिजको सम्मिलेसन मैले गरेको अध्ययनमा विश्वव्यापी रूपमा राष्ट्रिय अखण्डताको लागि चाहिँ शुभ मानिँदैन। कारण नेपाल जस्तो सामरिक महत्त्व भएको देशमा हरेक ठाउँमा यसलाई प्रायोजित रूपमा चाहिँ प्रयोग गर्ने गरेको छ। तपाईँ नेपालमा क्याटेगोरिकली भन्न सकिन्छ। सशस्त्र विद्रोहको कुरामा यो बाहिर खुलम खुल्ला आएको कुरा हो। मैले अस्ति मात्रै पनि रमेशनाथ पाण्डेजीको मैले किताब पढेँ, जुन उहाँलाई पनि भारतसँग एउटा नजिक सम्बन्ध भएका मान्छे भनेर कतिपय मिडियाले भने मैले सुनेको छु। उनकै किताबमा मैले कोट गरेको छु। हेर्नुहोस्, उनी दिल्लीमा बाबुराम र प्रचण्डजीलाई उनी भेट्न गएको बेलामा उहाँले त्यो बागडोर करोल करोल बाघको एउटा ठाउँको कुरा गर्नुभएको छ। उहाँ भेट्न जानुभयो, त्यसपछि प्रचण्ड बाबुराम बसेको घरमा नजिक पुग्दाखेरि उहाँलाई त्यहाँको सेक्युरिटीले सोध्यो हिन्दीमा कहाँ के भनेर, अनि त्यो सोध्ने मान्छेको कपालको ढाँचा प्रहरीको ढाँचामा चाहिँ कपाल काटेको थियो भन्नुहुन्छ उहाँले। अनि माथि गयो, माथि गएपछि चिया ल्याउने मान्छे पनि हिन्दीमा बोल्थ्यो र उसको पनि भारतीय लवजको र प्रहरी ढाँचामा कपाल काटिएको। अब यो त योभन्दा ठुलो प्रमाण चाहिँ के हुन्छ हिजोको विद्रोहको सम्बन्ध कहाँ थियो, कसो कस्तो थियो भन्ने बारेमा। एउटा कुरा सङ्घात्मक राज्यको बारेमा मैले बारम्बार भनेको छु। यसमा केही पश्चिमा खुफिया एजेन्सीका मान्छेहरूको प्रतिवेदन पनि नेपाली केही मिडियामा सार्वजनिक भएको छ। उनीहरूले सगर्व साथ भनेका छन् कि हाम्रा केही वामपन्थी एजेन्टहरू यो मुद्दा नेपालमा उनीहरूले अगाडि सारेको छन्। एउटाले त के भनेको छ भने म मरेपछि पनि प्रभुको माध्यमबाट मैले धन्यवाद दिइरहनेछु भनेको छ उसले। यो रह्यो सङ्घात्मक कुरा। अब नयाँ संविधानलाई महान राष्ट्रवादी भनेर भनियो। मैले अस्ति लेखेँ, यो निलो रङमा राष्ट्रपतिले प्रोक्लेम गरे, जसको पहिलो समर्थन र सबभन्दा बढी हर्षोल्लास चाहिँ भेटिकन सिटीमा चाहिँ गरियो। भन्दाखेरि यी सबै चिजहरू केवल संयोगको रूपमा भएका थिए भन्न मान्न चाहिँ बहुत कठिन हुन्छ र त्यो कुरालाई यो एमेन्डमेन्ट पछि पनि यो विरोध जब यहाँले देखिसकेपछि यो कता कता कुरा चाहिँ तालमेल हुन्छ। त्यसैले भारतको जुन यहाँले मलाई सोध्नु भएको छ त्यो दुईवटा पार्टीको बिचको कन्फ्लिक्ट यहाँ देखिरहेका छन्।
तर नेपालीले आम रूपमा बुझ्ने गरेको विषय चाहिँ के हो भने सबैले भन्न खोजे होइन, जस्तो तराई मधेसको आन्दोलनमा भारतको अथवा इन्डियाको, यसलाई एउटै भनेर बुझौँ, भारतले ब्याकिङ गरेछ भनेर भनिरहँदा अब यो संशोधनप्रति भारतको सन्तुष्टि हुन्छ अथवा भारत सकारात्मक छ भने, किनभने उल्लेख्य कुरा के हो भने भारतले संविधान जारी हुनुलाई भन्दा पनि यो संशोधनलाई महत्त्व दिएको छ उसले जनाएको प्रतिक्रियामा। त्यति बेला नोट गरे भनेको थियो, तर यति बेला यसलाई सकारात्मक भनेको छ भने, रचनात्मक भनेको छ, सकारात्मक भनेको छ भने त्योभन्दा महत्त्व दियो। भारतले यदि तराई मधेसको आन्दोलनलाई ब्याकिङ गरेको छ र भारतले यो संशोधन प्रक्रियामा समर्थन, सकारात्मक अथवा स्वागत गरेको छ भने यो आन्दोलन त टुङ्गिनु पर्ने
हो। त्यसैले के देख्यो भने कि भारत यो मामिलामा एक छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब एउटा मोदी प्रशासनलाई एउटा बेनिफिट अफ डाउट दिन सक्ने अवस्था रह्यो। उनी सायद यो समग्र उसमा उनको हात सबै ठाउँमा नभएको भन्ने कुराले देखिन्छ। यद्यपि कानुनी रूपमा, सैद्धान्तिक रूपमा उनी प्रशासन वा राज्यको प्रमुख भएको कारणले गर्दाखेरि उनको जिम्मेवारी भन्नेमा कुरो त विवादै भएन। तर घटनाक्रमले यहाँले भन्नुभयो जस्तो भारत यो समग्र विषयमा, संविधान निर्माणको र यो संशोधनको समग्र विषयमा भारत एउटा छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो प्लिज। त्यसैले सायद एउटा पक्ष नेपालसँग फेरि पनि राम्रो सम्बन्ध बनाउन चाहन्छ, त्यसैले उसले यसलाई समर्थन गर्यो। सायद अर्को पक्ष नेपालमा उसले लामो समयसम्म यो अस्थिरता देख्न चाहन्छ, जसलाई मैले नियन्त्रित अस्थिरता भन्ने तपाईँसँग पहिलोपल्ट मैले भन्ने गरेको छु। सायद त्यो नियन्त्रित अस्थिरतावालाहरू अहिले प्रिभेल भएको देखियो। र अझ प्रष्ट रूपमा भन्दाखेरि म फेरि पनि तराईको हाम्रो मधेस जनताप्रति मेरो बडो ठुलो सम्मान छ, उहाँ हामी सबै नेपाली हौँ। तर मधेसमा राजनीति गर्ने नेतृत्व वा मोर्चाका केही नेताहरूप्रति मेरो आज म तपाईँलाई आशंका व्यक्त गरौँ, सायद उहाँहरूको प्रभाव चाहिँ भारतको संस्थापन पक्षभन्दा पनि अर्को पक्षसँग बढी हो कि भन्ने कुराले सङ्केत गर्छ। होइन भने कम्तीमा उहाँहरूले नै भनेका कुराहरू क्याटेगोरीको आउँदाखेरि त्यसलाई उहाँहरूले समर्थन गर्नु पर्थ्यो। यसले के देखिन्छ भने द्वन्द्वको सिरिज यहाँ खोजिएको छ र यता पनि हाम्रा पनि त्यस्तै छन् नेताहरू र उनीहरूले पटक पटक गरेर अब के छ यो बृहत प्लान यो आगामी दिनमा हामी हेर्दै जाउँदा त्यो यात्रामा चाहिँ
यो यताकै कुरा नि, जस्तो मधेसी मोर्चाको आन्दोलन सम्बोधन गर्न भनेर संशोधन ल्याइने र त्यो संशोधन प्रक्रिया चाहिँ नाराबाजीका बीचमा गैराती नै किन गर्नु पर्दथ्यो त? त्यो विषय उनीहरूलाई नै प्रस्तावक, समर्थक अथवा जसरी बनाएर गर्दा हुँदैन थियो।
एक अत्यन्त महत्त्वपूर्ण कुरा यही हो, तपाईँले बहुत ठिक भन्नुभयो। यदि अथवा जुन मोर्चा वा जुन पक्षलाई टार्गेट गरेर संशोधन गर्न खोजिएको थियो र उसको क्रियाकलापले, उसको अभिव्यक्तिले, उसको शैलीले त्यो सन्तुष्ट छैन भन्ने कुरा बुझिसकेपछि यो संशोधन नगराए भए पनि त हुँदैन तपाईँको।
अगाडि नै थाहा थियो नि, यसले तपाईँलाई केही पनि गर्दैन, थप बल्झाउँछ भने।
बस अगाडि थाहा थियो नि त, हो। यो बाटो के हुन्छ भने यता हाम्रा अघि हामीले मधेसी नेताहरू कुरा गरे, यी कथित यी पहाड हिमालको प्रतिनिधित्व गर्ने भनेका नेताहरू पनि कुनै न कुनै रूपमा नेपालको अस्थिरता चाहने शक्तिसँग यिनको साँठगाँठ छ भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्छ। होइन भने तपाईँले ठिक भन्नुभयो, जसको लागि संशोधन गर्ने भनिएको हो उसलाई प्रस्तावक बनाउन सकिन्थ्यो, उसलाई कन्भिन्स गर्न सकिन्थ्यो। ऊ कन्भिन्स नभएको अवस्थामा यसलाई अगाडि बढाउन आवश्यक थिएन नि भने, किनभने यो संशोधन मेरो लागि आवश्यक थिएन, तपाईँको लागि आवश्यक थिएन यो कुरा।
छैन, कसका लागि गर्ने यो? जसले हस्ताक्षर गरेका छ, विश्वकै उत्कृष्ट भनेर जय जयकार गरेका छ, उसैले आफै अर्का विरोधी पक्षको विरोधका बावजुद संशोधन गर्छ भने त
बिल्कुल बिल्कुल। त्यसैले मलाई के लाग्छ भने मैले त त्यसमा त्यति बेला मैले भिन्न मत राखेँ। त्यसैले यो संविधान जुन माघ 3 गते जारी गरियो, यो कुनै नेपालको राष्ट्रिय अडानको लागि यो संविधान जारी गरेको थिएन।
असोज 3।
असोज 3 गते यो कुनै नेपालको हितमा यो संविधान जारी गरेको थिएन। त्यति बेला एउटा प्लान के बनेको थियो जस्तो मलाई लाग्छ भने घटनाक्रमले प्रमाणित गर्यो। कुनै हामीले यो अरूको तरिकाले बुझ्नै पर्दैन, हामीले घटनाक्रमहरू हेर्ने हो। त्यसले के देखिन्छ भने हाम्रा यताका नेताहरूसँग एक प्रकारको साँठगाँठ र समझदारी थियो, खराब संविधान, अपूर्ण संविधान जारी गर्ने र संशोधनको माध्यमबाट ती बाह्य शक्तिका अभिष्टहरूलाई एकपछि अर्को पुष्टि गर्दै पुरा गर्दै जाने। अहिले त्यही भयो हेर्नु न, यसमा राखिएको संशोधन, धेरै संशोधनहरू समग्र नेपालीको हितमा छैन त्यो, त फेरि उसको लागि मान्ने छैन भन्दा यसले के देखाउँछ भने तपाईँ अब तुरुन्तै सेकेन्ड संशोधन गर्न गइराख्नु भएको छ। त्यसले सिरिज संशोधनबाट नेपाललाई कमजोर बनाउने र संविधानलाई एउटा मजाकको दस्तावेज बनाउनु, मलाई लाग्छ यही समझदारीमा उहाँले काम गरेको हुन्छ।